वडा नम्बर 420।
के छ प्रिन्सिपल?
ल प्रिन्सिपललाई के छ भनेपछि यसो नमस्कार समस्कार गर्नु छैन। के भएको तपाईँहरूको सोमक?
के को नमस्कार गर्नु त? जनतालाई दुःख दिएको छ, सुख दिएको छैन, केही हेरेको छैन, बाटोघाटो के हेरेको छैन, के चाहिँ सुख दिएको छ? नमस्कार गर्नु पर्यो त।
हेत्तेरिका खतम भएर बिग्रिएछन्। ले होइन, यत्रो सिङ्गो मान्छे उभिरहेको देखिँदैन?
देखेर के गर्नु तपाईँले? हाम्रो खुसी देख्नु चाहनु भएन के अरे?
होइन के चाहिँ भयो क्या तिमीहरूलाई?
के चाहिँ भएन, 8 भाग चलिरहेको कुरा अब के होला अब के होला भन्दा बित्थैमा रोकिदिनु, बुझ्नु पर्दैन तपाईँले।
ए भनेपछि तिमीहरूलाई मनोरञ्जन चाहिएको रहेछ होइन त? ल पख त्यसो भए तिमीहरूको मनोरञ्जन हुन्छ पख। होइन यी सबैले त मलाई मान्छे नै नदेख्ने भयो त, मान्छे नै नगर्ने भयो। यिनीहरूलाई मनोरञ्जन चाहिएकै रहेछ। अब केही न केही चाहिँ गर्नै पर्ने। कहीँ चुक्नु हुँदैन है केटा हो, यसपालि कार्यक्रम तिमीहरूकै हातबाट हुनुपर्छ। अरे हान्निँदै आयो त केटा हो तिमीहरू, के भयो?
सर, वार्षिक उत्सवको उपलक्ष्यमा तपाईँले सांस्कृतिक कार्यक्रम गर्दै हुनुहुन्छ अरे, त्यो कार्यक्रमको जिम्मेवारी तपाईँहरूले यिनीहरूलाई दिन लाग्नु भएको रहेछ।
हो
तर सिधा सिधी कुरो सर, त्यो कार्यक्रमको जिम्मेवारी हामीले पाउनु पर्यो, त्यति हो। पोहोर हेर्नु त हामीले कस्तो दामी गरी गरेका थियौँ कार्यक्रम, कत्रो कत्रो कलाकार ल्याइदिएको होइन हामीले। योपालि पनि ल्याइदिन्छौँ सर हामी।
को को ल्याउँछस् त?
यसपालि चाहिँ हामीले दयाहाङ राई ल्याउने विचार गरेको हो सर।
ए तैँले दयाहाङ राई ल्याइदिन्छस् भनेर मैले पत्याइदिनु पर्ने अब। अनि
अब नपत्याउने हो भनेदेखि के गर्नु त सर? अब सिरिज कति एपिसोड बाँकी छ अरे हाम्रो?
त्यसो नगरौँ, त्यसो नगरौँ, कार्यक्रम तिमीहरूले नि गर है, तिमीहरूले नि गर, तर त्यो सिरिज चाहिँ कम्प्लिट स्टप हुनु पर्यो है, स्टप।
ओके ल ल।
डिस्टर्ब चाहिँ हुनु भएन क्या सर। हो ठिक हो, तपाईँले भनेको ठिक हो, डिस्टर्ब डिस्टर्ब गर्ने होइन है तिमीहरू फेरि।
ए नभन्नु।
अनि यताको कार्यक्रम हिँडेर उता गुडिसक्यो, तिमीहरू त चाहिँ चुइ केही गर्दैनौ त, के हो?
अब सिरिज त हामीलाई पनि हेर्नु छ नि त सर।
फेरि सिरिज कोला कोला कोला।
अलि निहुरेर पुछ, अलि मुनि हो, गुड। अझ हेरेर पुछ, निहुरेर। त्यो साले पाले भाग्यमानी रहेछ। खेताला कर्मचारीमा पनि राम्रो लाग्ने भनेको चाहिँ तिमी नै मात्रै रहेछ हो देशमा। सुन न, सिटामोल छ,
किन वडा अध्यक्षज्यू?
ज्वरो आउन आँट्यो हौ मलाई।
वडा कार्यालयमा यस्तो हरकत चाहिँ नगरे भए हुने हो,
त्यस्तो केही पनि गरेको छैन सर हामीले।
त्यो मैले देखिरहेको छु।
पैताला मुनि सोचिने मान्छेलाई के सम्झाउने होइन सुमन? के भन्न आइस् त मेरो कार्यालयमा, भन् अनि जा।
जनताको कार्यालय हो, कसैको बाउको पेवा होइन तेरो मेरो भन्नलाई।
भनेपछि आज बल्ल तैँले आफूले आफूलाई जनता मानिस्, राम्रै कुरो हो।
84 कुरौँ न, को जनता हो को माथि पुग्छ त्यो थाहा भइहाल्छ नि।
तेरिका धेरै ल्याङ ल्याङ नगर न, के भन्न मुन्टेको हो भनेर गइहाल क्या। बाघको गुफामा बाँसो धेरै बस्नु हुँदैन होइन सुमन?
कलेजको वार्षिक उत्सव आउँदैछ,
अनि के निम्त दिन आएको? निम्त मैले पाइसकेँ, जा।
कार्यक्रमको लागि बजेट माग्न आएको।
त्यसको लागि त राम्रो बजेट छुट्याएको छ नि वडाले। सांस्कृतिक कार्यक्रम त चाहिन्छ नि, मनोरञ्जन त चाहिन्छ नि। म दिनभरि वडा कार्यालयमा मनोरञ्जन नै गरेर बस्ने हो, कलेजमा पनि चाहिन्छ नि होइन? गुड हो त यो त होइन सुमन? ल बाहिर गएर बस्दै गरौँ, गएर बस्दै गरौँ, म आइहाल्छु, बजेट छुट्याएर आइहाल्छु म। जाउँ त,
म बाहिर गएर चाहिँ किन बस्नु?
मेरो कार्यालय होइन, मेरो मर्जी नि। जाउँ जाउँ, गइहाल नि, गइहाल।
खै मलाई त बुढे मास्टरले बजेट हाल्ला जस्तै लाग्दैन म्याकेरी।
भुँडे मास्टर मात्रै होइन, तेरो बाउ पनि भिलेन भन्ने यो कुरामा त। बाउ छोराको के दुश्मन छ तिमीहरूको?
मसँग त दुश्मनी होइन, त्यही भुँडे मास्टरसँग नै चाहिँ हो क्या।
बुढे मास्टरको बुढी छैन, मेरो बाउको एक्स हो नि त पहिला, यस्तो छ पहिलादेखि नै। फोन आएको। हजुर सर।
ए केटा, यहाँको माहौल हेर्दाखेरि अलि राम्रै बजेट आउला जस्तो छ। अब दयाहाङ राईले मात्र नहोला, अर्को एकजना कलाकार पनि थप गर्नुपर्छ, त्यसको लागि लागि पऱ्यो है।
ए हो र सर? ए हुन्छ नि, हामी अर्को कलाकार त पैसा त हो सर, पैसा भइसकेपछि कलाकार आइहाल्छ क्या। ल ल ल सर, म कुरा गर्छु नि। ए दयाहाङ राई भइसके पछाडि बुद्दी तामाङ छुट्नु हुँदैन सर, मलाई त्यही लाग्छ। फिल्ममा प्रत्येक फिल्ममा छुटेकै छैन नि त, बुद्दी तामाङै गरौँ न सर, कसो होला? ल ल
बजेट के गरौँ त, देऊ त सुमन। पक्का पक्का म यसलाई बजेट छुट्याएर आउँछु, बजेट निकासा गरेर आउँछु, तिमी चिया बनाऊ, दुध हाले है। ल
वडा अध्यक्षज्यू के भयो बजेटको?
बजेटको यस्तो भयो, वडा कार्यालयको तर्फबाट 5 लाख, तर तिमीले 84मा चुनाव जितेपछि आफै बजेट छुट्याउनु, म चाहिँ सक्दिनँ।
ए अँ
वैयानमा यस्तो कम्मर हल्लाउनको लागि कसैले पहिला पैसा छुट्याउँछ नचाहिँदो।
कस्तो गोलेर छ यार यो। 84मा त्यसलाई तँलाई म उत्तानो पारेरै छोड्छु।
लाग्यो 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 लाग्यो।
भागो को भाग्यो त्यो सीता त एउटै मात्र। ए दया दाई नमस्कार।
सरी सर, म दयाहाङ राई होइन, उहाँको म्यानेजर हो। भन्नुहोस् त, किन फोन गर्नुभयो?
ए हाम्रो जाल्पादेवी क्याम्पसको वार्षिक उत्सव थियो, त्यसमा दया दाईको गौरवमय उपस्थितिको लागि चाहिँ यसो हामीले तपाईँहरूलाई चाहिँ अनुरोध गरेको होइन। कति लिनुहुन्छ उहाँले एउटा कार्यक्रमको?
पैसा ठुलो कुरा होइन, उहाँको समय एकदमै टाइट छ, भ्याउनुहुन्न।
हामीलाई धेरै चाहिँदैन सर, हामीलाई आधा घन्टा मात्रै टाइम दिँदाखेरि हामीलाई पुग्छ, मिलाइदिनु पऱ्यो लौ न यसो।
के गर्ने होला त, साह्रै अप्ठ्यारो समयमा पो फोन गर्नुभयो त।
त्यसो नभन्नु न सर, हाम्रो कार्यक्रमै दया दाईको भरमा अड्केको छ, दया दाई नै भ्याइदिनु भएन भनेदेखि त हाम्रो कार्यक्रम त डामाडोल हुन्छ त सर। मिलाइदिनु पऱ्यो लौ न लौ न, रिक्वेस्टै गरेँ मैले।
ठिकै छ नि त, म दया दाईसँग कुराकानी गरेर खबर गर्छु नि है, तर मात्रै आधी घन्टाको लागि है।
ल ल ल,
आधा घन्टाको चार्ज चाहिँ 4 लाख लिनुहुन्छ है।
पैसा ठुलो कुरो होइन नि सर, बरु दयाहाङ राईसँग बुद्दी तामाङ पनि भइदिएदेखि चाहिँ सुनमा सुगन्धै हुन्थ्यो। सुन्नु न, बुद्धि दाईलाई चाहिँ कति छुट्याउँदा हुन्छ?
एक जति छुटाउनु न, त्यही पनि कन्फर्म छैन, म उहाँसँग बुझेर खबर गर्छु।
ल ल सकेसम्म मिलाउनु न सर, बजेटको त टेन्सनै छैन सर। अँ ल ल,
दया दाई मात्रै ल्याउने कुरा भएन भने बुद्धि दाई किन थप्या?
दयाहाङ राई भइसकेपछि चाहिँ बुद्धि छुटाउनु हुँदैन क्या, यस्तो हो नि त, राम्रो देखिन्छ हेर्दाखेरि, अर्कै फिल आउँछ।
यस्तो पाराले हामीलाई बच्नु परेन भने हामीले।
ए बच्छ।
आइपिएल लगायत विश्वभरि हुने गरेका विभिन्न म्याचहरूको स्कोर पत्ता लगाउन मन लाग्यो भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नुहोला।
ल 3 लाखको चेक काटिदिएको छु। कार्यक्रम भव्य हुनु पर्यो, ऐतिहासिक हुनु पर्यो है।
अवश्य अवश्य सर, पोहोरको कस्तो भएको थियो भन्नु त सर?
अनि दयाहाङ राई पक्का।
त्यतिको त हामी गरिहाल्छौँ नि होइन, त्योभन्दा बेटर हुन्छ सर।
ल दयाहाङ राई आउँदाखेरि चाहिँ यो बजेटमा त हेलिकप्टर ल्याउनु मिल्छ
ए सकिँदैन सर, त्यति चाहिँ हामी कार्यक्रम चाहिँ इमान्दारितापूर्वक गर्ने खालको मान्छे हो हामी जति सक्छौँ त्यति गर्न सक्छौँ। दयाहाङ राईलाई झिकाउने जिम्मा भनेको हाम्रो भयो सर।
गर्छन् केटाहरूले यार।
भयो पुऱ्याउनु पर्छ है मजाले, कार्यक्रम भव्य नै गर्ने हो क्या, ठग्ने ओर्ने भन्ने नै छैन नि हाम्रो, कहाँ छ त्यस्तो यार।
केटा अब 1 लाख त बाँड्ने नै हो।
कसरी एक्ला बाँड्ने हौ?
कस्तो कार्यक्रम कतिमा फिक्स गरे?
5मा
अनि मैले सरलाई कति भने? 6। 1 लाख त सोझै नाफा छ त। ए मलाई अलिकति बाटो भन्नु क्या, बुझिनस्?
बाँडिदिउँ नि त 1 लाख रुपियाँ होइन?
ए बाँडौँ न, अहिले बाँड्ने भने बाँडौँ।
हजुर म्यानेजर साहब भन्नु त,
मैले दया सर र बुद्धि सरसँग कुरा गरेँ होइन, 5मा चाहिँ नमिल्ने भयो। अब दुईजनालाई गरेर 6.5 जति भयो भने चाहिँ फिक्स आउनुहुन्छ, के गरौँ?
6.5 कुरा आयो त भाइ, छोडिदिनु हामीलाई नपटोस् सर। 6 जतिमा मिलाउन सर।
सब्जी किन्न खोज्नु भएको हो र सर? हुन्छ भनेदेखि 6.5 दिनुहोस्, हुँदैन भने मैले केही गर्न सक्दिनँ है।
ए बाँडिस पैसा म्याकुरी 6.5 अरे हुँदैन रे 6मा।
6 होइन, 6 नै चाहिने हो र भने टन्नै छ नि हौ त्यहाँ मेरो ठोयालाई चिन्जान।
ए 6 6 म्याकुरी 6 म्याकुरी 50,000 पुगेन यार, कहाँबाट जुटाउने होला त अब?
फोन आयो कि टेन्सन हुन्छ यार।
भुँडे मास्टरलाई फेरि माग्ने हो क्या हो?
भुँडे मास्टरलाई पैसा भने भुँडे मास्टरको आफ्नो गोजीबाट दिया हो र उहाँ बजेट छुट्याएको चिज वात वात झिक्दै दिन मिल्छ।
अनि कसरी जुटाउनु त म्याकुरी?
पक्न म नि त्यही सोचिरहेको छु यार, कति ल्याङ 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 गर्छ, सोच्न दिएन।
छिटो सोच्न त नि।
ओए तास खेल्थ्यौ यार,
तास खेलेर सबै पैसा हार्यो भने चाहिँ
यतिरी हारिँदैन क्या, त्यो मेरो कन्फिडेन्स बोले हो क्या। तास खेलेर म अहिलेसम्म हारेकै छैन, त्यही पनि यस्ता बुढाहरू छन् लान्ठाङ लुन्ठुङ पारिन्छ जितिन्छ क्या।
ए
सुन्न, यो पैसाले नि दयाहाङ र बुद्दी तामाङ्ग आयो अनि जित्यो भने त आउँछ नि त।
आएन,
हेर तास खेलेर हामी सबै पैसा हारे पनि फ्रड त अब हाम्रो नाम आइहाल्छ हेर, होइन? फ्रड गरेकै भन्ने आउँछ पैसा माग्न गएपछि। जित्यो भने कार्यक्रम सञ्चालन हुन्छ क्या।
त्यसो भए खेलौँ नि त।
काकाहरू हामी पनि बसौँ है खेल्नलाई।
कलर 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 त बेरोजगारहरूसँग कहाँबाट हुन्छ है पैसा?
यो मलाई किन बढी बोल्छ? ए बिटाले होइन मारिदिउँ, हातमा बिटा देखिनुहोस्, चुप लाग है।
होइन केटा, अनि खेलौँ भनेर अब उतातिर जाने बेला कहाँ फेरि यहाँ तास खेल्ने ठाउँमा?
यहीँ ठेल्ने हो, ठेल्ने नै यहीँ हो है।
ल मिलाउँ न, मिलाउँ मिलाउँ।
बस बस,
ल ल चल्ने होइन, चल्ने होइन त, चलाउँ चलाउँ।
चलौँ चलौँ चलौँ,
5मा गयो।
हालौँ बा। ल
प्याक गर्नेले प्याक गर्न पाइयो, चल्ने चलाउँ न।
20मा
30
45 60 85 मेरो।
50 70 क्विट।
सो ल सो गरौँ। सो रन आएछ त यहाँ त।
तँ त हारेको हारै छस् त म्याकुरी।
होइन केटा हो, हिरोको खेल लास्टमा आउँछ क्या। म जहिले पहिला हार्छु पछि ब्याक टु रिटर्न यसको डबल टेबल हुन्छ, मेरो लकै त्यसरी चल्छ क्या। ल बाँडौँ बाँडौँ बाँडौँ। त्यत्तिकै आत्तिन्छ नि यार केटाहरू यार। ल्यामे आयो मेरो ल यसको भिडियो ल।
ल 10मा।
आमा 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 आयो ल मेरो।
उनीहरूले गर्दैछ अनि झन् त्यही एक बिटले ठेला गर रमाइलो गर भन्दा तास खेलौँ भनेको ज्वरो आएर मर्न लागिसक्यो मान्छे यो टेन्सनले।
तास खेल्ने बुद्धि चाहिँ हामीलाई नआएको भए हुन्थ्यो क्या। फोन आयो दयाहाङ राईको म्यानेजर फेरि। हजुर
ल बधाई छ है। ल हाम्रो दया सर र बुद्धि सरले 6 मै काम गर्नलाई राजी हुनुभयो। ल भन्नुहोस् प्रोग्राम कहिले हो, कति बजे हाजिर हुनुपर्ने हो?
कहाँबाट कसरी म्यानेज गर्नु त अब दयाहाङ राई? बोल नै।
के गरे?
सकिन्छ त दाइ यसलाई यतिको बनाउनु?
सकिन्छ अलिअलि झुम्का
जुगा त ठिकै छ त, यतिको मिल्छ त होइन? कपाल अलिकति, आँखा अलिकति छ, आँखा त छोप्न सकिन्छ नि त, यसरी ट्याप्पै पारिदिने नि। हेर्नु त, यी निक्लिँदैन, निक्लिन्छ त नि।
ल ल
अनि
तेरिका दयाहाङ राई त यसलाई बनायो, बुद्दी तामाङ्ग खोइ यार। यसरी नै
सचिवज्यू,
मलाई यहाँ किन बोला?
यो कार्यक्रमको एङ्करिङ गर्ने मान्छे तपाईँ होइन?
हो,
त्यसो भए हामीले जे भन्छौँ त्यो मान्नुपर्छ है तपाईँले।
मान्दिनँ।
बाउलाई त्यो अस्तिको दिदीसँगको भिडियो
ए तेरी मान्छु मान्छु। ल
मान्ने हो नि? यसमा हामीले यसलाई जेनतेन दयाहाङ राई त बनाइन्छ, यसको हाइट मात्रै अलिकति नपुगेको हो, कान नसुन्ने अर्को प्रब्लम हो यसको, त्यो हामी सिकाउँछौँ। बुद्दी तामाङ्ग भएन क्या, बुद्दी तामाङसँग ठ्याक्कै मिल्दोजुल्दो मान्छे तपाईँले खोजेर ल्याउनु पऱ्यो। अब
कहाँ गएर खोजेर ल्याउनु सक्दिनँ?
भिडियो पठाउँदा त बाउको रियाक्सनको
भयो के भयो, म खोजेर ल्याउँछु। ल्याइसकेपछि यो भिडियो चाहिँ डिलिट गर्नुपर्छ है।
त्यो गर्दै गरौँला कि खोजेर ल्याउँ त मिल्दोजुल्दो है। यसरी नै गाउँभरिको मान्छेको भिडियो खिच्न पाएर ब्ल्याकमेलिङ गर्न पाइयो भने त अर्कोचोटिको वडाध्यक्ष त मै पड्काउँछु त म्याकुरी।
ए पड्काइस मुला, 84मा तेरै बाउको सम्भावना देखाएको छैन मैले, उता भुँडे मास्टरले पड्काउला आएको छ।
त्यही भएर त म उड्न खोजेको त म्याकुरी। कति बन्यो यो, कति बन्यो, कति पर्सेन्ट बन्यो यो?
ए छिटो गर्दैन, म ठुवाल जान्छु क्या यार।
ए
ए भगवान् म्याकुरी, यसले स्टेजमा पनि त्यसरी नै बोल्यो भनेदेखि त यसले त हामीलाई त त्यही कुरा खुवाउँछ यार।
यसलाई यो डाइलग, ए दाइ डाइलग पनि सिकाउनु यार, मेकअप मात्र होइन।
ए डायलग मेकअप चाहिँ पहिला हुलिया उतारौँ न यसलाई, कस्तो यार लाटो दयाहाङ राई बनाउनु पर्ने भयो यार म्याकुरी। बनाउ त।
स्टेजमा गएर ठमेल जान्छु भन्यो भने त गयो त जिन्दगी।
भन्दैन भन्दैन भन्दैन, यसको मुख टालेर पनि मिलाउनुपर्छ। गरौँ गरौँ दाइ, अझै निकाल्ने कोसिस गरौँ न, अझै के मिलेको छैन यसको एकछिन।
अनि तपाईँ पहिलोचोटि गरे हो क्या मेकअप?
ल हेर, आफ्नो कपडा चाहिँ एउटै छैन, सबै बुढीकै मात्रै। ल ए बुढी, बुढी, ए बुढी, कहाँ गइन्? ए बुढी,
होइन के भयो? होइन के गरेको यो जम्मै दराज खोलेर?
के गर्नु नि, कोड खोजेको नि। अब हाम्रो कलेजमा दयाहाङ राई जस्तो कलाकार आउने भइसकेपछि अलिकति स्ट्यान्डर्ड भएर जानु परेन? तिमी पनि यसो गर, मैले तिमीलाई पोहोर साल किनिदिएको दसैँको कपडा छ नि, त्यो लगाएर जाने है।
हुन्छ
गुड भेरी बुढी।
मुडमा चाहिँ मुडमै छ। हेलो हेलो, धेर नबोल्ने।
नखोल्ने कहाँ खोल्ने भन्छ यस्तो ठाउँमा?
ओइ म त होपलेस भइसकेँ यार। नबोल्ने, साइलेन्ट, धेरै धेरै नबोल्ने, नबोल्ने धेरै है।
ए नबोल्ने हो
अँ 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 यहाँ हेर त, यता ल्यायो ल्यायो ल्यायो।
भ्यायो अनि भ्याउँछु भने होइन, त्यो भएर छिटो जाउँ न ठोला गरेर कुरिरहेको छैन बिचरा।
म त होपलेस भइसकेँ यार यसलाई, म त सक्दिनँ यार।
तेरि म झन् यहाँ बौलाउनु लाग्छ
तेरि यार, यो बौलाको बङ्गुरलाई तै सिकाएर कान सुन्दैन। म यसलाई डान्स सिकाउँछु बरु म।
यहाँ
ल गुड यस।
हो, गुड गुड, ओके। यहाँ हेर्दै, मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टा ठिक छ।
मन परेको केटी पो केटी, नत्र भए खाली खुट्टै सेलिब्रेटी।
ए स्ट्रेट ओठ, यो पढ्ने है। मन परेको,
म परेको ए मन परेको हो मन परेको, मन परेको,
मन परेको हो, ल्यायो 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 ल्यायो। मन परेको
मन परेको
जुत्ता,
ए जुत्ता,
जुत्ता ल्याउँदैछ ल्याउँदैछ, हुन्छ।
मन परेको जुत्ता।
मन परेको जुत्ता पो जुत्ता, नत्र नत्र
यो के भने यो केटी होइन नि यार।
यहाँ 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 पढ्न, नत्र
नत्र
ओ खाली खुट्टै ठिक छ, खाली खाली खुट्टै ठिक छ, खाली खुट्टै ठिक छ, ठिक छ, खाली खुट्टै ठिक छ।
यो खुट्टा अपरेसन।
हे भगवान, हे प्रभु। मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली कुत्तै ठिक छ।
कुत्ता होइन, कुत्ता वा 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 भयो खुट्टा चाहिँ, यो चाहिँ खुट्टा, यो वाला।
ए अँ ए
यसलाई लेखेरै सिकौँ है, लेखेरै। यहाँ हेर त,
मन परेको जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै ठिक छ। ओके।
यो दे त, यो दे त,
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ। लु
ल्यायो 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 एकरी। अब डान्समा लागौँ अब है।
ल ल ल।
केटाहरूले नराम्रो ढुवाए, अब नगरौँ भने भिडियो भाइरल गर्दैला भन्ने डर, गरौँ भने सचिवको काम यो होइन, आफूलाई छुट्टै तनाव छ।
आहा कलिलो तामालाई केटा र केटीलाई।
हेर बुढी, कलेजको वार्षिक उत्सवमा मैले पनि एउटा नृत्य देखाउनु पर्यो। अब नृत्य देखाइसकेपछि दयाहाङ राईको आँखामा फ्याट्ट परिहाल्यो भनेदेखि त भोलि बिहान फिल्म हानिन्छ त यार। हेर म कस्तो नाच्छु एकचोटि।
लु त हेरौँ, लु नाचेर देखाउ त।
ल
सधैँभरि एउटै अनुहार हेरिरहँदा दिक्क, सधैँभरि एउटै अनुहार हेरिरहँदा दिक्क। यही बेलामा भुपु माया गाउँ आउने ठिक्क। माइतै गएर बस बुढी, माइतै गएर बस, माइतै गएर बस बरु माइतै गएर बस। त हिँडेपछि तिज मेरो स्वतन्त्रता दिवस, त हिँडेपछि तिज मेरो स्वतन्त्रता दिवस।
कस्तो छ?
यस्तो पनि नाच हुन्छ? यस्तो नाचले त दयाहाङ राईको आँखामा मात्र होइन मेरै आँखामा पनि गिर्यौ तिमी।
सिङ्गल नाचेर पो यस्तो भएको हो कि युगलै हान्नु नि त।
ए नाच्दिनँ म, नाचेर बस।
तेरिका यस्तो एक्साइटमेन्ट भएको बेला के भयो होला बुढी? छोरी कहाँ छ? छोरी, ए छोरी,
बरु यार मर्या मान्छे बिउजा भने भए शक्ति होला, के काम दियो के तैँले मलाई यो?
ए गर्न अप्सन भए पो त अब।
ओए पोजिसन लि, पोजिसन लि।
हाँ ए पोजिसन ओके।
ल सिका सिका त।
हे जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडेछौ कोसित। ल गर् त
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदेऊ कि चोखो पियारा।
गीत छोड, गीत छोड्दे, गीत छोड्दे, गीत छोड्दे न, स्टेप मात्रै सिका न, हामी गीत त उताबाट बजाउँछौँ।
बरु यो हुन्छ त ठेला त्यो डिस्को क्लबमा
ताल यस्तो छ, यस्तो मान्छेले कसले डान्स सिकाउन सक्छ यार?
यो मजा आउँछ क्या।
यस्तो
ए जे भन्छ त्यो गर्न भने क्या म्याकुरी। यसलाई त काम त
तेरि जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडेछौ कोसित। गर् त।
ए सिम्पल। लैजाऊ घुमाउन मलाई ठमेल बजार,
छोड्दे, स्टेप स्टेप स्टेपमा स्टेप
मर्यो भने पनि टेन्सन छ क्या, यसलाई मार्न पनि मिले छैन क्या, मैले बुझिस् नै।
होइन, स्टेप मात्रै सिका कि गीत जे गाउँदा नि हुन्छ क्या, जे गाउँदा नि हुन्छ क्या, छोड्दैन, स्टेप मात्रै सिका क्या, जे जे गर्दा नि हुन्छ, गर् त गर् त गर् त गर्नु गर्।
सब यो मेरो हातबाट मर्छ है यसलाई।
ल ल स्टेप मात्रै सिका न, स्टेप मात्रै सिका।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लैदिउ। अनि लास्टमा यस्तो होला होइन त, हो नि होइन?
हो त्यो तिमीलाई यति मात्रै याद रहेछ म्याकुरी।
बरु ज्योति मगर ल्यायो भए त्यसको फिला हेरेर त्यसमा नाच्न त मजा आउँछ फेरि।
ज्योति मगर ओए के गर्ने ओए भन त?
नृत्य तेरी आमाले हुँदैन नि भनी अब गीतबाट उकास्नु पर्यो। एउटा सिका त गीत।
ल त्यसो भए सुन्नु।
ल
जहाँ छन् बुद्धका आँखा।
ल है त। जहाँ छन् बुद्धका आँखा,
छ्या भएन हौ बाबा। जहाँ छन् बुद्धका आँखा।
ल है त। जहाँ छन् बुद्धका आँखा।
या बाबा भएन के, छ्या यसरी त कसरी उकास्न सक्नुहुन्छ हौ तपाईँले?
अलि सजिलो खालको सिका नि त, अलि सजिलो खालको के।
ल त्यसो भए अर्को सुन्नु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
ल हे फुलको आँखामा फुलै संसार,
या
काँडाको आँखामा काँडै संसार।
भएन हौ बाबा।
मन परेको खुट्टा पो खुट्टा, नत्र भए खाली जुत्तै ठिक छ।
खाली जुत्ता भन्छ।
अहिले मिल्छ, ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ।
ओए हामीलाई दया दाइको पाप त लाग्दैन नि यसलाई डुप्लिकेट बनाउँदा।
हैट, राजा पनि रहेछ त हौ।
Oh my God, perfect म्याकुरी, perfect, बुद्दी तामाङ पर्फेक्ट।
ल मैले भेटेको बुद्दी तामाङ यत्तिकै हो भाइ, त्यो भिडियो डिलिट गर्नु त म लागिहाल्छु।
होइन भिडियोको त धेरै काम छ नि, तपाईँ बस्दै गर्नु न, बस्दै गर्नु न, बस्दै गर्नु। एकचोटि दयाहाङ है, आज दयाहाङ र बुद्दी तामाङ बिचको, बुद्दी तामाङ त बेस्टै हो नि। एकचोटि डाइलग जाओस् न, डाइलग बाजी। बस्नु बस्नु।
अब हेऱ्यो भने के सुन्छु सुन्छु, म हेर्दिनँ, तिम्रो के हो काम गर।
हैट, धेरै दिनपछि आफ्नै श्रीमती देख्दा नि मन त सिरिङ्ग हुँदो रहेछ नि हो काजी।
मन परेको जुत्ता पो जुत्ता त, नत्र भए खाली खुट्टै ठिक छ।
नाइस, यतिकोले हुन्छ, यतिकोले हुन्छ, हुन्छ। ओके ओके ओके,
तिम्रो काम त भयो, म त्यो भिडियो डिलिट गर न हतार।
म सचिव मारिदिन्थेँ कि वडा कार्यालयको सबै भार मेरै बाउमाथि पर्छ भनेर मात्रै हो नि म्याकुरी।
के बाउला जस्तो सचिव हो यार हाम्रो गाउँको।
नमस्कार गाउँलेहरू, हाम्रो कलेजमा हुन गइरहेको वार्षिक उत्सवको सांस्कृतिक प्रोग्राममा विभिन्न चलेका चलेका कलाकारहरू साथै सुपरस्टार दयाहाङ राई, अर्को सुपरस्टार बुद्दी तामाङको पनि उपस्थिति रहेकोले सम्पूर्ण गाउँवासीहरूलाई उपस्थिति जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथै कार्यक्रमको मिति रहेको छ चैत्र 30 गते राति। नमस्कार गाउँले महानुभावहरू, नमस्कार नमस्कार नमस्कार। दयाहाङ बुद्दी तामाङ हेर्न चाहनुहुन्छ भने उपस्थिति जनाइदिनु होला। कार्यक्रम रहेको छ चैत्र 30 गते राति।
होइन, कार्यक्रम त जहिले पनि दिउँसो गर्ने चलन हो त, केटाहरू राति गर्ने भनेर फुक्दै हिँडेको सुन्छु। होइन, के हो यो? के गर्न लाग्यो केटाहरूले? के गर्दैछन् तयारी, के कति गरे?
सरको फोन लाउड गर्छ।
होइन, कार्यक्रम त दिउँसो गर्ने कुरा थियो त, तिमीहरू राति भन्दै किन फुक्दै हिँडिरह?
राति आउनको लागि नै अलिकति कम्फर्ट हुने भयो क्या सर। दिउँसो त उहाँको सुटिङ पर्ने भयो, यताउता बिजी मान्छे, सुपरस्टार जस्तो मान्छे, राति नै गर्नुपर्ने बाध्यता सर यो।
ए सर, तपाईसँग सल्लाह गर्न बाँकी थियो क्या सर? कार्यक्रमको चटारो छ यहाँ।
कत्रो संसारलाई सुनाउनुपर्छ त म्याक्री।
सारा दुनियाँलाई हल्ला गरिसकेपछि अनि मलाई सुनाउने कुन खालको सल्लाह गर्न खोजे भाइ?
कामको प्रेसरले गर्दाखेरि के सर, अब के के भयो कता के कता के मिलाउनै गाह्रो भइरहेछ कि। तर तपाईँ एउटा कुरामा ढुक्क हुनु सर, कार्यक्रम भव्य र सभ्य रूपमा हुन्छ। बरु बजेट चाहिँ अलिकति चाँडो नै छुट्याइदिएदेखि हामीलाई अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ सर हामीलाई।
ल तिमीहरू आफ्नो काम गर्दै गर, बजेटको चिन्ता नगर, बजेट म जहाँबाट भए पनि मिलाउँछु।
ल ल ल सर, ल ल ल ल, बजेट मिल्ने भयो।
मिलिहाल्छ नि बजेट, मिलिसकेपछि त बरु ज्योति मगरै हालौ न हौ, ज्योति मगर।
ए तेरी फेरि।
यसको कुरै नसुन्ने, यही बोल्दै।
नमस्कार गाउँले महानुभावहरू, 30 गते चैत्र राति ठ्याक्क 8 बजे।
8 बजी, 8 बजी ठ्याक्क।
हेलो
हेलो बुढे प्रिन्सिपलज्यू, दयाहाङ राई आउने कलाकारमा भनेर भन्नु पर्दैन। अघि नै त्यसो भनेको त म बजेट छुट्याइदिन्थेँ नि। ल ल ल, ओडाको तर्फबाट बजेट आउँछ, तर मलाई प्रमुख अतिथि राख्नुपर्छ।
ए तेरो तपाईँको ढुक्कै हो नि, फेरि बजेट चाहिँ अलिक चाँडै होस् नि, 2 वर्ष नलागोस् नि है।
ए ल ल ल ल ल, म एकदमै रेडी नै भएर आउँछु है त। ल।
कलाकारहरू दयाहाङ राई र बोनसमा बुद्दी तामाङ्ग। नमस्कार गाउँले महानुभावहरू।
ए केटा केटा, कार्यक्रमको के हुँदैछ?
कार्यक्रमको चाहिँ बुद्दी तामाङसँगै दयाहाङ राई पनि
सँगसँगै दुईजना यसले हो।
सुन्ने होइन के
हो त्यही हो सर,
ज्योति मगरै हो क्या सर ल्याउनु? यो फेरि ज्योति मगरको पछि लागेको छ। साँच्ची कलाकारले कति पो लिने भयो?
5 लाख, दयाहाङ राईले 5 लाख।
ए तेरिका, उहाँ दयाहाङ राईलाई पो 5 लाख त उहाँ बुद्दी तामाङको 1 लाख चाहिँ कसले जोड्छ यार?
5 लाख।
माइकमा चाहिँ नबोल्न त कान फाट्दैन म्याक गरी यसलाई त।
ल ल अफिसमा गयो, अफिसमा गएर। यो राख, यो राख। कलेजले अर्को यो कानपुरे धान्न सक्दैन।
सर। ज्योति मगर चाहिँ ल्याउनु न सर, यति राम्रो क्या
ए बुढी, ए बुढी सुन्न, तरकारी पकाउँदैछस्? नुन लाग्यो लाग्यो, तर थोरै खाएर जानुपर्छ किनभने भाषण बिग्रिन्छ।
मिठो छ बुढा।
सुन्न मेरो भाषण सुन्न। आदरणीय जनसमुदायहरू, यो त यो चुनाववाला गयो होला है, है सांस्कृतिक। आदरणीय महानुभावहरू, आज म जसरी यहाँ उपस्थित भएको छु र मेरो बुढी पनि, तँलाई पनि म भन्छु, किनभनेदेखि मेरो बुढी हो नि त। ताली बजा, एकचोटि ताली बजाएर देखा त। हो, कसैले बजाएन भने एक्लै भए पनि बजा है त, कुरा बुझिस्?
बज्छौ यो बुढा।
र म के भन्न चाहन्छु भने दयाहाङ राई र म भनेको कट्टु लाउने साथी हो। उहाँले पनि कट्टु लाउनु भयो होला, मैले पनि कट्टु लाएँ र अझै लगाइरहेका छौँ हामीले। र म के भन्न चाहन्छु भने यो सबै कार्यक्रम भनेको जुन भुँडे मास्टरले गरेको छ, म एकदमै धेरै सम्मान गर्न चाहन्छु। अलिकति देऊ न होइन।
नमस्कार सबैमा। आज यस क्याम्पसको 42औं वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक
एकछिन सचिवजी, एकछिन रोकौँ त है। ओइ त्यो दर्शकहरूलाई अलिक पछाडि पछाडि राखे, सुपरस्टारहरूको चाहिँ नि सुरक्षाको हिसाबले पनि अलिक पछाडि पछाडि है, दर्शकहरू अलिक पछाडि पछाडि। त्यहाँ हेर केटा, ओइ
अलिकति पछाडि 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 पछाडि
कति पछाडि सर्नु? किन पछाडि सरेको?
पछाडि हौ पछाडि।
ए हामी चाहिँ नहेर्नु, कति साह्रो यार।
हामी चाहिँ नहेर्नु।
मैले यस्तो भाषण ठोक्छु नि आज म, आजको त ठुलै मान्छे हो नि त म।
र यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि
हेर सभापतिको पालो आयो, मलाई बोलाउँछ।
यसै क्याम्पसका प्रिन्सिपल हरिभक्त जुझारु सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर उता हो कि
र सभापतिज्यूलाई ब्याच वितरण गरिदिनु हुनको लागि यसै क्याम्पसका छात्रा स्नेहाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चाँडो चाँडो पछाडि पछाडि।
के बेटा यस्तो मुख्य आयो तिम्रो
सिरिज सर, सिरिज सम्झिनु न, एपिसोड एपिसोड छ हामीसँग। अब यस्तै छ, चुप लाग्नु छ, पब्लिकले हेरेर तपाईँकै बेइज्जत, चुप लाग्नु। ल पछाडि पछाडि
यता आइज न, छेकिएन मलाई त्यहाँ।
प्रमुख अतिथिमा बोलाउँछ मलाई, म त्यो खालको हो नि त।
यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै क्याम्पसका प्रिन्सिपललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि, विशिष्ट अतिथि, विशिष्ट मान्छेलाई विशिष्टै दियो होला मेरो। अब म हिँडिहाल्छु।
विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि पनि प्रिन्सिपल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो के भयो?
ताली अलिक पुगेन है, जोसले ताली पाऊ।
ए निधारतिर टाँस्दै नि हुन्छ।
र बाँकी सबै अतिथिको आसन ग्रहण गर्नको लागि जुझारु सरलाई फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमका सभापति, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी अतिथि, अतिथि अनि अतिथि हरिभक्त जुझारु सरलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो त लास्टै डिसरेस्पेक्ट भयो यार।
धन्यवाद तपाईँलाई पनि।
अब मैले भन्नुपर्ने कुरा, गर्नुपर्ने कुरा बुझ्नुपर्ने मान्छेले बुझिसकेको छ, देखि पनि सकेको छ। मलाई केही भन्नुपर्ने छैन। मेरो दुई शब्द यति नै। धन्यवाद। ल ल।
आहा, कति छोटो अनि मिठो दुई शब्द।
यो त म चाहिँ यहाँ बस्न सक्दिनँ, मलाई सहन गाह्रो भयो। त पनि निस्किहाल।
यत्रो कलाकार आउन रहेछ, म त तल बसेर हेर्न जान्छु।
त्यसकै भुपु गर्लफ्रेन्ड थियो कि क्या हो यो? यत्रो माया देखाउँछु, देखाउँछु म हेर।
दर्शकवृन्द, तपाईँको प्रतीक्षाको घडी समाप्त हुने समय आइसकेको छ र आजका प्रमुख आकर्षण कलाकार द्वयलाई आफ्नो प्रस्तुति दिनको लागि दयाहाङ राई र बुद्धी तामाङलाई स्वागत गर्न चाहन्छु।
पर राख्नु, पर राख्नु भने मान्छे अगाडि आयो क्या। पर राख, पर राख, पर राख, पर राख। सर, सर तपाईँ त्यहाँ बस्नुहोस् न, के अलि भुँडी ठुलो भए मान्छेदेखि रिसाउँछन् क्या त्यसरी। एक्कासी कहाँ मिल्छ सर? मिल्दैन क्या सर, रिसाउँछन् अनि अहिले फर्कियो भने कार्यक्रम क्यान्सल हुन्छ। तपाईँ यार बुझ्नुहोस् न यार। सर, सर के छ सर?
आजका यस कार्यक्रमका प्रमुख आकर्षण कलाकार द्वयलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
के भएको मान्छे, के भएको यार, किन बौलाएको सर तपाईँ? त्यसरी नगर्नुहोस् न सर।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ।
हाम्रो काजीको चाहिँ भोइस अलिकति माथि अनि तल भएको कारणले गर्दाखेरि बुझ्दिनँ।
कस्तो सर यार, त्यसरी नजानु न, रिसाउनुहुन्छ क्या।
दया त बुद्धिभन्दा होचो रहेछ नि।
धेरै दिनपछि 420 को प्रोग्राम आउँदाखेरि त मैयाहरू देखेर त मन त सिरिङ्ग हुँदो रहेछ नि हो। के गर्छु हौ काजी?
पाजी तँलाई पढ्नु अहिले मैले बेलुका अहिले मैले जानेको छु, प्रोग्राम म त सक्दिनँ।
किन टाढा राखे होला, हामीलाई ठमाउनै सकिएन त।
मन परेको जुत्ता पो जुत्ता त, नत्र भए खाली खुट्टै ठिक छ।
अब एउटा नृत्य पनि हेर्ने। नृत्य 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 नृत्य।
नृत्य होइन, म कक्षामा सधैँ फर्स्ट हुन्थेँ।
के अहिले मैले सिरिज यार प्रोजेक्टर लाएर देखाइदियो। ए तेरी यार, टिचर भएर किचड जस्तो व्यवहार गर्नुहुन्छ भने अतिथि रिसाउँदैन भने।
दयाहाङ राईको भुँडी अलि सानो हो र, पहिला त मेरोभन्दा ठुलो थियो त।
नृत्य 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 नृत्य।
एकछिन एकछिन, उहाँहरूको चाहिँ अहिले एउटा फिल्मको क्लाइमेक्स खिच्न जाँदै हुनुहुन्छ। हामीले सानो समयको लागि लिएर आएको, फेरि पनि अर्को समय हामी तपाईँहरूलाई उहाँहरूलाई यस कार्यक्रममा ल्याउँछौँ है त। अहिलेलाई उहाँहरूलाई बिदा गरौँ।
ओके, बिदा बिदा सर, बस्दै गर्नु।
बिदा गरौँ।
होइन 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 सर,
ठिक छ सर, मिल्दा मिल्दा उहाँ कस्तो ल्याङ भइसक्यो उहाँहरूको। अनि अर्कोचोटि आउनु परेन सर, तपाईँ यार गाउँमै कलाकार भड्काइदिने काम नगर्नु न सर।
धेरै धेरै धन्यवाद। ताली।
Sir sir.
सर तपाईँ के भएको सर?
सभाध्यक्षज्यू संयमित भएर बसिदिनु होला, धन्यवाद।
ग्रान्डै पो गरेर रहेछ यार। केटा सुन त, वडा कार्यालयको तर्फबाट वडा अफिसमा एउटा कार्यक्रम गर्नु पर्यो, अनमोल केसी ल्याउनु पर्यो, 10 लाख बजेट छुट्याएको छु, सक्छस्?
10 लाखमा अनमोल केसी र भुवन केसी दुइटै ल्याइदिन्छु बा मैले।
होइन भुवन केसी चाहिँदैन, भुवन केसी बोलाएर आन्टीहरू जम्मा नगरौँ होइन, अनमोल केसी मात्रै गरौँ न अहिलेको लागि, सकिन्छ नि?
हस् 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 बा हस्। पैसा त फेरि आउने भयो त केटा हो।
ल है अनमोल केसी है योपालि वडा कार्यालयको कार्यक्रममा है, हर्कबहादुरजी है, फुलमाया है, पाली गरे सैला बरबट्टे महिला अनमोल केसी अबको कार्यक्रममा, वडा अध्यक्षको कार्यक्रममा भयङ्कर गर्नुपर्छ है हामी। ल है हो दिदी, कार्यक्रम छ है, अनमोल केसी आउँदैछ वडा कार्यालयमा, अब अर्को कार्यक्रम छ यहाँ, बुढाले फुर्ती लाएर हुन्छ नचाहिँदो। ल है 84मा फेरि मलाई अर्को सांस्कृतिक कार्यक्रमको आयोजना हुँदैछ, सबैजना गाउँलेहरू।
यता वडा अध्यक्षको घर कता पर्यो?
वडा अध्यक्ष नै मै हो नि, किन होला?
ए हिजो बुद्दी तामाङको क्यारेक्टर गर्यो, आज अनि यसो अनमोल केसीको क्यारेक्टर गरौँ कि भनेर आएको थियो यहाँ।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो, पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।